Brought to you by
International Money Express IME.
Nepal Airlines Services and beyond.
दर्शकवृन्द, अहिले हामी दोहाको यस औद्योगिक क्षेत्र सनैयामा आइपुगेका छौँ र सनैयामा आज शुक्रबारको दिन धेरै नेपाली दाजुभाइहरूको भिडभाडको दिन, उहाँहरूका आफ्ना आफ्ना गुनासा पीडा एक आपसमा सुनाउने दिन। यहाँ उपस्थित भएका नेपाली दाजुभाइहरू के भन्न चाहनुहुन्छ, उहाँहरूको समस्या के छ र आफ्ना घर परिवार साथीभाइलाई कस्तो सुझाव अनि सन्देश पठाउनुहुन्छ?
नमस्कार, मेरो नाम हेमन्त भट्टराई हो, ताप्लेजुङ जिल्ला आमेदिन गाविस। म लगभग कतारमा आएको 3 साल भयो। मेटम्याक कम्पनीमा यहाँ काम गर्छु, लेबर भिसामा आएको हो। 500 स्यालेरी छ र मेरो घरमा सबै उहाँलाई मेरो सम्झना छ कतारदेखिको गर्मीको घामदेखि भन्दा यति भन्न चाहन्छु।
मेरो नाम दुर्गाहरि पण्डित हो। मेरो घर हाल ओखलढुङ्गा हो। यहाँ कार्यरत भएको 2 वर्ष भयो। मेरोको सन्देश पठाउन पाउन चाहन्छु कि मेरा परिवार सुखी शान्त रहून् र बुवा मम्मीलाई सन्चै आरामै होस् भन्ने कामना गर्न चाहन्छु। यहाँ भनेको म अब ज्यामी काम भनौँ, अब जस्तै प्लास्टर ताबो गरिन्छ। सेलरी भनेको मेरो 700 छ र अब दुखी ठाउँ छ, अब मरुभूमि छ। मरुभूमिमा मेरा अन्य साथीहरू वरिपरिका छरछिमेक साथीहरू कुनै पनि विदेशको सपना कहिल्यै पनि नबोकुन्। दुःख सुख खोले फाँडो जे खाएर भए पनि आफ्नो स्वदेश र आफ्नो विदेशमै आफ्नो स्वदेशमा बस्न चाहौँ।
एनटिभी रोजगार सम्पूर्णलाई नमस्कार र वैदेशिक रोजगार आउनुभएको सबैजनालाई नमस्कार, यहाँ जति हुनुहुन्छ र पत्रकार सरहरूलाई नमस्कार। मेरो विशेष गुनासो खास केही छैन। अब मेन पावरको समस्या पहिले पनि दाजुले बताइसक्नुभयो एकजनाले, त्यो समस्या सबैको हो, हामी सबैको हो। नेपालीले राम्रो पनि पाएको छन् काम, नराम्रो पनि छ। हाम्रो योग्यता अनुसार कतिले पाएको छन्, कतिले छैन, कति मेन पावरले ठगेका छन्, कति रोएका छन् यहाँ आएर पनि, कतिले कमाएका पनि छन्। सबैको एउटै दाँजो छैन।
तपाईँ आफ्नो स्ट्याटस के छ, कसरी आउनुभयो?
म एसबी मेन पावरबाट आएको हो, काठमाडौँ महाराजगञ्जबाट एसबी मेन पावरबाट आएको। म जस्तो आएर भने जस्तो त भएन, भएन नै, मेरो पनि कसैको पनि भएको छैन, मेरो पनि भएन। मैले लगभग 1 लाख रुपियाँ लगानी गरेर आएको हो। अब यहाँ 800 रुपियाँ स्यालेरी हुन्छ भने त यहाँ 600 रुपियाँ दिँदैछ। अब काम उसले भनेअनुसार काम चाहिँ ठिकै छ, म काममा सन्तुष्टि नै छु, सन्तुष्टि भएको भन्नुपर्छ, तर स्यालेरी उसले भने जति भइदिएन।
दर्शकवृन्द, अहिले हामी दोहा कतारको यो खलिफा स्टुडियोमा आइपुगेका छौँ। यहाँ नेपालबाट आउनुभएका एकजना साथीसँग यसको विशेषताको बारे जानकारी लिन्छौँ। यो ठाउँको विशेषता बताइदिनुहोस् न।
यो ठाउँको विशेषता भन्ने कुरो त खास यो खलिफा स्टेडियम हो है। यहाँ यो खासै धेरै पनि भएको छैन यो बनेको, र यसमा एसियन गेम पनि भएको थियो। र खासै कतारमा मेन त खास केही पनि छैन यहाँ। कतार एउटा सानो पनि छ र यहाँको एउटा ऐतिहासिक चिज र कुनै चाहिँ सेभेन वन्डर्स जस्तो कुनै यस्तो खासै चिज त केही पनि छैन यहाँ है। र वातावरण त एकदम गर्मी नै छ यहाँ। र यहाँको राष्ट्रिय उत्पादन भनेको कुरो त खजुर, जो अरबी भाषामा तमुर भनिन्छ, खजुर हो। त्यसपछि यहाँको उत्पादनहरू त खासै केही छैन, ग्यास पेट्रोलहरू, डिजलहरू यही नै हो। र सानो छ कतार एकदमै।
तपाईँ के को सिलसिलामा हुनुहुन्छ कतारमा अहिले?
म यहाँ नोकरी गर्छु।
के को नोकरी गर्नुहुन्छ, कस्तो छ अरू दाजुभाइको
म ड्राइभिङ गर्छु है, यहाँ सनैया 33 भन्नेमा। मेरो घर पाल्पा रामपुर दर्साएको हो, म भोपराज दुवाडी हो। र यहाँ सङ्घ संस्थाहरूमा पनि सानो सेवाको काम
कस्तो कन्ट्रिब्युसन गर्नु भएको छ? सङ्घ संस्था धेरै छन्, काम चाहिँ गर्दैन भन्छन् नि।
नै ठिकै छ, राम्रै नै छ र कन्ट्रोल गर्न साह्रै नै उ भइसकेको छ। यहाँ 3 लाखभन्दा बेसी नेपाली दाजुभाइहरू भइसक्नु भएको छ यहाँ। र धेरै यहाँ खास गरेर राजनीतिकहरू सङ्घ संस्थाहरूबाट केही ऊ पनि छैन। यहाँको चाहिँ कानुन पनि एकदमै तगडा छ।
माया गर्ने मायालु टाढिएको पीडा, पीडा सङ्गालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ आइएमई।
संचारको न त जात हुन्छ न त विचार, हामी पार्छौँ जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
Brought to you by
International Money Express IME.
Nepal Airlines Services and beyond.
सुनौलो भविष्य बनाउने चाहनामा विदेशको भूमिमा पुगेका युवाका अनुहारमा फेरि पनि सन्तुष्टिका रेखाहरू देखिएका छैनन्।
रोजगारीका लागि विदेशी भूमिमा पसिना बगाउँदैमा आफू र आफ्नो परिवारले सुख पाउने सम्भावनामाथि शङ्का थपिएपछि प्रवासी नेपाली अर्कै भरपर्दो बाटोको खोजीमा छन्। हुन त विदेश जान नपाएका अथवा जान नसकेका युवाका लागि यो अपत्यारिलो हुन सक्छ, तर विदेश पुगेका यी दाजुभाइको भनाइ एकपटक मात्र सुन्ने हो भने विश्वास गर्न कुनै कठिन हुने छैन। यी युवा प्रवासी भएको समय लामै बितिसकेको छ, तर यिनले विदेशको भूमिबाट सुनौलो भविष्य पुरा नहुने अनुभूति भने गरिसकेका छन्। विदेशको रोजगारीमा 10 वर्ष अगाडि कतार प्रवेश गरेका मादी सङ्खुवा सभाका रुद्र दाहाल अब विदेशमा मात्र आर्थिक र सामाजिक उन्नति नहुने निश्चित भएपछि घर फर्कने तर्खरमा छन्। उनी अरू जस्तो बिचल्ली अवस्था भोगेर घर फर्कन भने लागेका होइनन्।
विदेश हिँड्दा कस्तो हुँदो रहेछ, यदि सक्नुहुन्छ भनेदेखि आउँदो पुस्ताहरू चाहिँ तपाईँहरूले चाहिँ यो विदेशको चाहिँ सपना नदेख्नुहोस्, किनभने सबैको यहाँका मानिसहरू सबै त्यस्ता हुँदैनन्, जबकि हामीले सोच्छौँ त्यस्ता हुँदैनन्। त्यसैले हामी यति मात्रै भन्न चाहन्छौँ कि एकदम कष्टमय छ यहाँको जिन्दगी र पीडादायी पनि छ।
हुन त कडा परिश्रमका साथ काममा लाग्ने युवाले आर्थिक उपार्जन गर्न सक्दैन भन्नु चाहिँ मूर्खता हुन सक्छ, तर परिश्रम बराबरको आर्थिक उपार्जन हुन साँच्चै कठिन छ। यसलाई सिधा अर्थमा बुझ्ने हो भने लाखौं रुपैयाँ ऋण काटेर विदेशी भूमिमा भविष्य खोजिरहेका युवाहरू सन्तुष्टि देखिएका छैनन्। यी सिन्धुपाल्चोक सिम्पाल काभ्रेका जुनबहादुर तामाङ हुन्। उनी गाउँका एकमात्र युवा हुन् जो विदेश गएकै छैनन्।
सबै साथीहरू जाँदाखेरि चाहिँ जाउँ जस्तो लाग्छ होइन सर। अब कोही अब गएर आइसकेको मान्छे अब आफ्नै गाउँघरको दाजुभाइहरूले अब पैसा नकमाउने रहेछ विदेश गएर पनि भन्दाखेरि चाहिँ नजाउँ के जस्तो पनि लाग्छ सर। फेरि नजाउँ जस्तो लाग्नु त लाग्छ, फेरि यहाँ बसेर कसरी पैसा कमाउने भन्ने जस्तो पनि लाग्छ सर। अब
प्राय सबै घरका छोरा वा छोरी विदेशमा छन्। त्यहाँका उता विदेश नगएकै कारण अर्का तामाङ थरका युवा विवाह नहोला भन्ने गहिरो चिन्तामा छन्। विदेश नगएका कुनै पनि युवालाई त्यो गाउँमा छोरी दिँदा रहेनछन्। विवाह नै नहुने कुरा उनका लागि मात्र होइन, जो कोहीका लागि ठुलै पीडाको विषय हो। गाउँमा विदेश गएको युवालाई प्रतिष्ठाको नजरले हेर्ने मात्र होइन, व्यवहारै त्यस्तो गरिँदो रहेछ। सङ्खुवा सभाका रुद्र दाहाल र सिन्धुपाल्चोकका यी अर्का युवाको भनाइबाट अनुमान गर्न सकिन्छ, विदेश गए पनि सुख छैन, नजाँदा इज्जतै छैन। यी दुई युवा बेरोजगार र निराशाले छाएको आम नेपाली युवाका प्रतिनिधि पात्र मात्र हुन्। बेरोजगार युवाका लागि वैदेशिक रोजगारै एकमात्र सञ्जीवनी होइन भन्ने कुरा रुद्र दाहालको भनाइबाट काफी पुष्टि हुन्छ। यी दुवै खाले युवा सन्तोषजनक नभएको परिवेशमा युनिटी लाइफ इन्टरनेसनलले तेस्रो तथा भरपर्दो गोरेटो पहिचान गरेको छ। रोजगारीकै सिलसिलामा साउदी अरेबियामा 12 वर्षसम्म काम गरेर फर्किएका युवा अहिले युनिटीमा आबद्ध छन्। उनी सुनौलो भविष्यको सपना पुरा हुनेमा ढुक्क मात्र होइन, आफ्नो परिचय नै यसमै रहने दृढता व्यक्त गर्छन्। भन्छन्, युनिटीले जीवनमा पुरै परिवर्तन ल्याइदिनेछ।
मैले विदेश बस्दाखेरि भन्नुपर्दा सर खासै जति उपलब्धि देखिनँ। 8 वर्ष जति म विदेश साउदी अरेबिया बसेँ र त्यसपछि म खासै उपलब्धि नभएपछि, राम्रो इन्कम नभएपछि म चाहिँ त्यसपछि घर फर्केँ। घर फर्केर 1 वर्ष जति म त्यत्तिकै बसेँ, आफ्नो केही पनि नगरिकन। त्यसपछि मैले चाहिँ एकजना यस युनिटी लाइफको सरले चाहिँ मलाई यसमा परिचय गराउनु भयो र म त्यसमा चाहिँ गएर बुझेँ। बुझ्दाखेरि राम्रो लाग्यो र यसबाट मैले चाहिँ आफ्नो भविष्य के बनाउन सकिन्छ भन्ने चाहिँ ठानेको छु सर।
बाध्यता वा रहरले भविष्य खोज्दै विदेशको भूमिमा पुगेका युवाहरूमा समेत निराशा बढेपछि युनिटीले त्यस खालका युवालाई लक्षित गरी यस्तो प्याकेज तयार गरेको हो। वैदेशिक रोजगारको अनुभव समेत सम्हालेका युनिटीका निर्देशक विष्णु छेत्री युवा शक्ति र पुँजी पलायन हुँदा देशलाई ठुलो नोक्सानी हुने बताउनुहुन्छ।
हामीले सुरु गरेका थियौँ ती नेपालीका लागि जसले घर परिवार, श्रीमती, छोराछोरी र सँगै राष्ट्र समेत छोडेर विदेशिन पुगेका नेपालीहरू छन्।
र जो अकालमा मृत्यु भइरहेको छ भनेको पारिश्रमिक पाइरहेका छैनन् र कतिपयका लासहरू नेपाल फर्किरहेका छैनन्, त्यस्तो खालको परिस्थितिमा पनि ती मान्छेहरूलाई कसरी उद्धार गरेर नेपाल ल्याउन सकिन्छ भन्ने उद्देश्यले हामीले एसोरेन्सको जुन प्याकेज हो यो विशेष गरी गल्फका कन्ट्री, मलेसिया लगायत युरोपियन कन्ट्रीहरू समेत गरेर अहिले 52वटा कन्ट्रीमा हामीले लन्च गरिसकेका छौँ। हाम्रो मूल चाहना के हो भने राष्ट्रको युवा शक्ति र पुँजी बाहिरिन हुँदैन। जसरी मान्छेले कल्पना गरेर गइरहेछ विदेशमा पैसा कमाउनको लागि, त्यो उनीहरूले त्यहाँ गइसकेपछि प्राप्त गर्न सक्दैन। त्यो नसक्ने भएको हुनाले, किन भन्दा हामीलाई त्यो क्षेत्रको पहिले अलरेडी अनुभव छ, अनुभव भइसकेका कारणले गर्दाखेरि त्यहाँ अब बाटो नदेखेर अथवा कुनै कारणले मान्छे अल्मलिएर बसिरहेको अवस्था हो र त्यसलाई उनीहरूको आँखा खुलाउने र अब हामी सधैँभरि अर्काको दास बनेर हुँदैन, यहाँ आएर सीमित रूपमा हामीले लिएको जुन पारिश्रमिक छ यो पारिश्रमिकले हामी र हाम्रो परिवारलाई उच्च स्थानमा पुर्याउन सकिँदैन। त्यसैले चाहिँ एउटा ओएको निर्माण युनिटीले गरिसकेका छ र हामी सबै नेपाली एक दिन नेपाल फर्किनुपर्छ र नेपाल नै एउटा सुन्दर नेपाल बनाउनुपर्छ भन्ने जुन हाम्रो सङ्कल्प अनुसार अहिले हरेक ठाउँमा रहेका नेपाली कामदारहरू, चाहे स्केल लेबर होस् चाहे नन स्केल लेबर होस्, सबैले assurance unity life international limited नै अब हाम्रो गन्तव्य हो, अब योभन्दा अर्को विकल्प छैन भन्ने मनस्थितिमा हरेक कन्ट्रीमा अहिले युनिटीको प्रचार प्रसार भइरहेको।
बढ्दो बेरोजगारी समस्या, युवा जमातमा देखिएको निराशा, कछुवाको गतिमा रहेको विकास, असुरक्षित आर्थिक स्वतन्त्रता, सामाजिक असुरक्षा, पलायन भएको युवा जनशक्ति अनि बढ्दो अराजकतालाई सही बाटोमा ल्याउन युनिटीले योजनाबद्ध कार्यक्रम अगाडि ल्याएको छ।
युवा किन फ्रस्ट्रेसन छ? पहिलो कुरो हामी कहाँ प्र्याक्टिकल एजुकेसन छैन। प्र्याक्टिकल एजुकेसन नभएको कारणले कुनै पनि ठाउँमा जाँदाखेरि नेपाली 95% नेपालीहरू नन स्किल लेबरमा गइरहेछ र त्यहाँ गइसकेपछि उनीहरूले सेटिस्फाइड हुन नसक्नु स्वाभाविक कुरा हो, किनभने एउटा स्किलफुल लेबरले जुन काम गरिरहेको छ त्यो खालको चाहिँ नन स्किलफुलले पाउँदैन सुविधा र फेसिलिटीहरू। र अब यहाँ फ्रस्ट्रेसन हुनुपर्ने कुरा के छ भन्दाखेरि पोलिटिसियनहरूले जुन किसिमको एउटा चाहिँ डाइरेक्सन लिनुपर्ने हो, इकोनोमिकल एजेन्डा र पोलिटिकल एजेन्डा सँगसँगै लानुपर्ने हो, त्यो लान नसकेका कारणले आज हजारौँ युवाहरू बिचल्ली अवस्थामा रहेका छन् र ती बिचल्ली अवस्थामा रहेका युवाहरूलाई हामीले स्वदेश फर्काउनु छ र यहीँ भएका युवाहरूलाई पनि एउटा चाहिँ डाइरेक्सनमा हामीले लगाउनु छ। ती प्याकेजहरू युनिटीले ल्याएको छ, विभिन्न किसिमका इन्सेन्टिभ बोनसका प्याकेजहरू लिएर आएको छ, इम्प्लोइका प्याकेजहरू लिएर आएको छ, हेल्थका प्याकेजहरू, एसोरेन्स, टुरिज्म लगायतका थुप्रै प्याकेजहरू जहाँ अथाह 2 करोड 64 लाख अहिलेको पपुलेसन मात्रै नभएर भोलि आउने जति पनि जेनेरेसन छ त्यो प्रत्येक जेनेरेसन यहाँ सर्कलाइज भएर रहन सक्ने खालको योजनाहरू एसोरेन्स युनिटी लाइफ इन्टरनेसनलले परिकल्पना गरेर रियालिटी गराउनमा उतारिसकेको हुँदा अब नेपाली जनतालाई फ्रस्ट्रेसन हुनुपर्ने कुनै पनि ठाउँै छैन।
2 लाख नेपालीको सुरक्षित भविष्य बनाउने जिम्मेवारी पनि यसैले लिएको छ। फिनावर्ल्ड नेपाल बहुउद्देश्य सहकारी संस्था, Jan Unity Life Hospital, insurance Unity Life International, Unity साबुन फ्याक्ट्री, डिपार्टमेन्ट स्टोर, यति हेल्थ सेन्टरको सहकार्यमा नर्सिङ कलेज, युनिटी विकास बैङ्कको तयारी अनि हाउसिङको योजनाको अभियान मार्फत मानिसको जीवनमा आमूल परिवर्तन ल्याउने सम्भावना देखाएको छ युनिटीले।
युनिटी लाइफ विशुद्ध नेटवर्क कम्पनी होइन, यो आफूले अरूलाई सेवा दिएर नाफा लिने कम्पनी हो। सेवामूलक नाफा कम्पनी भएको हुनाले प्रवासी नेपालीहरू के चाहन्छन् भने प्रवासमा बसेर पनि स्वदेशलाई केही गरौँ भन्ने मनसाय राख्छन्। जसरी आज हामी यहाँ कतारमा बस्ने प्रवासीहरूको सहयोगबाट आज नेपालमा 15वटा जिल्लामा हस्पिटल सञ्चालन हुँदैछ। यो ठुलो महान कार्य हो 40 महिनाको अवधिमा। भने हामी के चाहन्छौँ भने यहाँ 75 जिल्लाका मान्छेहरू हुनुहुन्छ र यी 75 जिल्लाका मानिसको सहभागिताबाट नेपालमा 75 जिल्लामा हस्पिटल जानेछ युनिटी लाइफको।
मलेसिया, संयुक्त Arab Emirates, Qatar, Indonesia, Philippines, Saudi Arabia, Israel, Japan, Bahrain लगायत 52वटा मुलुकमा आफ्नो सञ्जाल फैलाउन सफल भएको युनिटीका निर्देशक विष्णु छेत्री अमेरिकन कम्पनीबाट मान्यता पाएर आफ्नो संस्था मल्टिनेसन भएको उल्लेख गर्दै यसमा आम नेपालीले गर्व गर्ने ठाउँ रहेको बताउनुहुन्छ।
शङ्का गर्नुपर्ने कुनै पनि ठाउँ छैन जुन प्रत्यक्ष पब्लिकको अगाडि छ, शङ्काको कुनै ठाउँै छैन यहाँभित्र। जुन किन भन्दाखेरि अहिले हरेक ठाउँमा हस्पिटलहरू निर्माण भइरहेछन्, तपाईँको ठुल्ठुला सपिङ कम्प्लेक्सहरू निर्माण भइरहेछन्, तपाईँको चाहिँ हरेक ठाउँमा कर्पोरेट अफिसहरू खुलिरहेछन्। इभन तपाईँको चाहिँ अमेरिकन एसोरेन्स कम्पनी सोसरहको मान्यता पाएर हङकङ र मलेसियामा समेत रिजनल हेडक्वार्टर स्वीकृति दिनु भनेको नेपालबाट सुरु गरिएको एउटा नेपालीले सुरु गरेको कम्पनीलाई मल्टिनेसनल कम्पनीको रूपमा अरूले स्वीकार्य गर्नु भनेको मलाई लाग्छ यो नेपाली र नेपालीको लागि ठुलो गौरवको कुरो हो। इभन यो राजनीतिज्ञ, पोलिटिसियन लगायतका सबै बिजनेसम्यान लगायतका सबै मान्छेलाई यो एउटा गौरवको कुरो जस्तो लाग्छ।
उहाँ 4600 देखि 1,50,000 सम्म युनिटीले तलब बाँड्ने गरेको बताउँदै प्रत्यक्ष रूपमा 1700ले रोजगारी पाएको र भविष्यमा बेरोजगारीको समस्या नहुने ठोकुवा गर्नुहुन्छ।
अब अहिलेको परिवेशमा तपाईँको भर्खरै हामी 39 महिना पार गरेर 40 महिनामा गयौँ। यो भदौ 2 गते हामी एनिभर्सरी मनाउँदैछौँ। 2 लाखभन्दा प्लस मान्छेले यसलाई अहिले चिनिसकेको छ र यसमा चाहिँ तपाईँको चाहिँ मोर देन 1700 जनाभन्दा बढी मान्छेहरू इम्प्लोइको रूपमा छन्। महिनाको 4600बाट स्टार्ट भएर 1,50,000सम्मको स्यालेरी खाने 1700 मान्छेहरू छन् हामीसित स्वदेश र विदेशमा गरेर। यो हामीले 39 महिनामा दिएको रोजगार हो। त्यस पछाडि आएर 40,000भन्दा बढी मान्छेलाई हामी कहाँ एउटा चाहिँ इन्सेन्टिभ बोनस दिने सिस्टम छ मार्केटिङको शैलीमा, र त्योबाट 40,000भन्दा बढी मान्छेलाई हामीले अपग्रेड गराइसकेका छौँ र उनीहरू रोजगारमा आइसकेका छन्। अरू त्यो क्रममा जारी छन्, लामबद्ध जारी छ र सबै लाइनमा छन् र प्रत्येक व्यक्तिहरूले चाहिँ यी सुविधाहरू उपलब्ध हुन सक्नेछ उनीहरूलाई। युवा शक्तिलाई बाहिरिने क्रम आज हामीले फर्काइसक्यौँ, थुप्रै युवाहरू नेपाल आइसके। तपाईँको चाहिँ सायद सम्भवतः यो एनिभर्सरीमा हामी घोषणा गर्छौँ। ती युवा किन फर्के त नेपाल भन्दाखेरि अब हामी विदेशमा होइन र स्वदेशमै काम गर्न सकिँदो रहेछ। त्यो भएर चाहिँ केही हदसम्मको लागि एउटा बाटो देख्नको लागि विदेश हामी आयौँ। अब हामीले यहाँ आएर देखिसकेपछि अब हाम्रो फर्किने गन्तव्य भनेको युनिटी, देश र माटो भन्ने किसिमको हामीले सबै युवाहरूलाई जागरण गराइसकेका छौँ र अब युवाहरू बेरोजगार भएर बस्नुपर्ने स्थिति यो देशमा छैन। 2 देखि 5 वर्षभित्र तपाईँको हामीले चाहिँ टोटल्ली यहाँको बेरोजगारीलाई हामी चाहिँ निर्मूल पार्ने पक्षमा छौँ।
सामाकोशीमा मुख्य कार्यालय रहेको युनिटीले कतारमा समेत सयौंको सङ्ख्यामा नेपाली युवालाई आबद्धता गराइसकेको छ। संसारको जुनसुकै कुनामा रहे पनि यसमा आबद्ध भएर आफू र आफ्नो परिवारको भविष्य सुन्दर बनाउन सकिने कतारमा रोजगारी गरिरहेका दुर्गा भट्टराई बताउँछन्।
म दुर्गा भट्टराई, मेरो घर चाहिँ इलाम हो र मैले चाहिँ आज कतारमा एउटा कुनै अवसरको सिलसिलामा आएको थिएँ, तर कतारमा आफ्ना आवश्यकताहरू पुरा नभइरहेको अवस्थामा चाहिँ जुन एसुरेन्स युनिटी लाइफले हामीलाई आफ्नो सेक्युर लगायत आफ्नो परिवार र आफ्नो देश समाजको लागि नि केही गर्ने यस्तो बाटो दिएको हुनाले मैले पनि यसमा आबद्ध भएर जुन आफूले पाएका सेवाहरू साथीहरूलाई नि इन्फर्म गराइरहेको छु। र वास्तवमा भन्ने हो भने एसुरेन्स युनिटी लाइफले हामीलाई आफ्नो सेक्युर त छँदैछ भने आफ्नो परिवारलाई पनि पछिसम्मको लागि जुन आउने जेनेरेसनको लागि पनि एउटा बाटो राखिदिएको हुनाले मैले त्यसमा धेरै आफ्नो लाइफको केही बेस बनाउन सकिने आधार देखेर त्यसमा आबद्ध भएको छु।
औद्योगिक क्षेत्र सनैयामा प्रत्येक शुक्रबारको दिन युनिटीमा आबद्धता हुँदा हुने फाइदा र भविष्यको योजनाका बारेमा जानकारी गराइन्छ।
राहतको योजना अन्तर्गत उपलब्ध हुन्छ र प्लस 5 लाख रुपियाँ एक्सिडेन्ट लिकेज अब 8 भएको छ र प्लस फेरि अर्को पञ्चवर्षीयमा सरेर जाने क्रममा अब उसको उमेर 50 पुग्ने क्रममा फेरि 4 लाख रुपियाँ राहत, 5 लाख रुपियाँ एक्सिडेन्ट लिकेज।
कतारका प्रतिनिधि विदेशमा दुर्घटना भए, मृत्यु भए युनिटीले राहत बिमा उपलब्ध गराउने बताउँछन्। अन्य देशमा फैलिएको सञ्जालभन्दा कतार धेरै अगाडि रहेको उल्लेख गर्दै प्रतिनिधिहरू अरूलाई सेवा दिएर नाफा कमाउने संस्था भएको कुरा भेलामा उपस्थित भएका नेपालीलाई सुनाउने गरेका छन्।
टोटल 9 लाख रुपियाँ र 55 वर्ष पुग्ने क्रममा
हुन त हामी एउटा सेवादायी ग्राहक हौँ यहाँ, तर पनि हामी के महसुस गर्छौँ भने हामी आफ्नै कम्पनी भन्ने महसुस गर्छौँ र आफूले पाएको सुविधाहरू, आफूले जानेको चिजहरू, यो चिज आफैमा निहित नराखिकन सम्पूर्ण प्रवासी नेपालीहरू 3 लाखभन्दा बढी कतारमा नेपालीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यो युनिटी लाइफका योजनाहरू बताउनुपर्छ भन्ने तत्परताका साथ हामी धेरै लिडरहरू चाहिँ अघि बढेका छौँ।
प्रतिनिधि विदेशमा दास बनेका नेपाली स्वदेश फर्कन चाहेको उल्लेख गर्दै यस अभियानमा लाग्ने युवा धेरै समयसम्म खाडीमा बस्नु नपर्ने बताउँछन्।
यहाँ बस्ने नेपालीहरूले धेरै दुःखहरू भोग्नु परेको छ, धेरै समस्याहरू भोग्नु परेको छ र कोही पनि चाहँदैन यो पराई मुलुकमा पराईको अन्डरमा पशुको जस्तो व्यवहार सहेर मजबुरीले बसेका सबै नेपालीहरू नेपाल फर्कन चाहन्छन्, नेपालमै बसेर केही गर्न चाहन्छन्, त्यस्तो अवसरको खोजीमा छन्। त्यो अवसरको खोजीमा भएका हर नेपालीहरू युनिटी लाइफ भनेको के हो भन्ने कुरा, युनिटी लाइफ छ अरे, यस्तो छ अरे भनेर अरेको भरमा पनि हाम्रा प्रोग्रामहरूमा आउनु भएको छ र हामी नेपाल फर्केर गएर पनि केही गर्न सक्छौँ। हामीले आफ्ना लागि केही गरिरहेको बेला आउने जेनेरेसनका लागि पनि हामीले केही गरिरहेका छौँ र हाम्रो भविष्यका लागि नेपालमै गएर केही गरेर, व्यवसाय गरेर, रोजगार गरेर, रोजगारी लिएर रोजगारसहित नेपाल फर्कन सक्ने एउटा सम्भावना यहाँ सबैले देख्नु भएको छ। युनिटीभित्र सबै मित्रहरूले त्यो महसुस गर्नुभएको छ, सबै नेपाली प्रवासी नेपालीहरूले त्यो महसुस गर्नुभएको छ र यो यसप्रतिको अभिरुचि र चासो दिन प्रतिदिन बढिरहेको छ।
यता फिल्ड निर्देशक कृष्ण छेत्री मलेसिया, सिङ्गापुर लगायतका मुलुकका नेपाली पनि रोजगारीप्रति सन्तुष्टि नदेखिएको बताउनुहुन्छ।
म भर्खरै मलेसिया, सिङ्गापुर, थाइल्यान्डको लगभग भ्रमण सकेर नेपाल फर्केको अहिले एक महिना भएको छ र मलेसिया त्योभन्दा अगाडि अलिक केही समय अगाडि म मिडल इस्टको भ्रमणपछि नेपाल फर्केको थिएँ र नेपालमा नै मेची टु क्याली अभियान गरिरहेको छु। र विदेशमा गएका तमाम युवाहरू स्वदेशमै फर्केर केही गर्न चाहन्छन्, उनीहरूको ठुलो इच्छा छ, हामी हाम्रै देशमा केही गर्छौँ भन्ने उहाँहरूको मनस्थिति बनिसकेको छ। यसै सन्दर्भमा अधिकांश युवाहरूलाई हामीले विभिन्न राष्ट्रबाट नेपाल फर्काइ पनि सकेका छौँ। कैयौँ युवाहरूलाई विदेश जानु हुँदैन, देशमै केही गरौँ है, यहीँ नै गर्नुपर्छ भन्ने विषयमा पनि हामीले धेरै युवाहरूलाई यहाँ रोकेका छौँ र फर्कने क्रम पनि जारी छ र यिनीहरूलाई धेरै उद्धार गरेको एउटा परिवेश छ। राहतका कुराहरू, इन्सुरेन्सका कुराहरू, हेल्थ स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, स्वरोजगारका कुराहरू, एउटा पारिवारिक सुरक्षाका कुराहरू, व्यक्तित्व विकासका कुराहरूदेखि लिएर विविध कुराहरूलाई एउटा प्रोत्साहन रूपमा सहकार्य गर्दै गर्दै एसुरेन्स युनिटी लाइफ आइरहेको छ।
विदेशमा रहेका नेपाली स्वदेशमै केही गर्न चाहेको उल्लेख गर्दै उहाँ नेपालमा स्वास्थ्य, सामाजिक सुरक्षा, शिक्षा, इन्सुरेन्सका प्याकेजहरू युनिटीले दिइरहेकाले यसप्रति युवाको आकर्षण बढेको जनाउनुहुन्छ।
व्यक्तिगत स्वामित्वभित्र नभएको कारणले गर्दा र कुनै पनि निकायबाट गर्न नसकिरहेको अवस्थामा त्यो 3-4 वर्षको अवधिभित्र एसुरेन्स युनिटी लाइफले जुन एउटा प्रगति गर्यो, अहिले आएर एउटा तपाईँको चाहिँ यो पब्लिक पार्टिसिपेन्ट सिधै पब्लिकसँग नै हुने भएको कारणले गर्दा पनि र युवाहरू शिक्षित पनि छन्, विदेश घुमेका पनि छन्, उनीहरूलाई अनुभव पनि छ, केही कुराहरू सिकेका पनि छन् र नेपालमा बाहिर गएर कुरो बुझाउन अलिकति सजिलो पनि हुन्छ। र उहाँहरूलाई एउटा विश्वास के पनि भएको छ भने एउटा सबै सम्पूर्ण पब्लिक मिलेर तपाईँको एउटा फाइनेन्सियल नेटवर्कको एउटा सिस्टमबाट चाहिँ उद्योग धन्दा कल कारखानाहरू स्थापना गर्दै जानुपर्छ, स्वास्थ्य शिक्षा रोजगारलाई ध्यान दिँदै जानुपर्छ, व्यापारीकरण नभइकन एउटा सेवामूलक तरिकाबाट जानुपर्छ भन्ने आज एउटा विश्वस्त रूपमा सबै युवाहरूलाई भएको हुनाले उहाँहरू धेरै खुसी हुनुहुन्छ।
सरकार र विदेशी दात्री निकायको मुख ताकेर बस्नुपर्ने अवस्था नरहेको बताउँदै निर्देशक छेत्री बढ्दै गएको शिक्षित बेरोजगारी समस्यालाई ध्यानमा राखेर देशको आर्थिक र औद्योगिक क्रान्तिको बाटो युनिटीले तय गर्ने उल्लेख गर्नुहुन्छ।
सबैभन्दा पहिला कुरा के छ भने अवेरनेस, मान्छेलाई जनचेतनाको अति नै अभाव थियो र खास अधिकांश के भयो भने राज्यबाट हुन्छ, सरकारबाट हुन्छ भन्ने एउटा आशमा मात्रै बसियो, हामी आफैले गर्नुपर्छ, हामी सबै मिलेर गरौँ भन्ने खालको भावनात्मक विकास पनि नभइरहेको अवस्था, अवेरनेस जनचेतनाको पनि एउटा कमी भइरहेको अवस्था। जस्तै आज हामीले विभिन्न किसिमको जस्तै फाइनेन्सको कुराहरू भए, डिपार्टमेन्ट स्टोरको कुराहरू भए, हस्पिटलको कुराहरू भए, फ्याक्ट्रीका कुराहरू भए, आज 17-18वटा कर्पोरेटहरूभन्दा बढी जुन आज हामीले एउटा कर्पोरेट सञ्चालन गरिरहेका छौँ।
उता इजरायलमा एक महिनाको अध्ययन गरेर भर्खरै फर्किएका निर्देशक छेत्री त्यहाँका नेपाली युवाको अनुभवमा नेपालको आधुनिक कृषि प्रणालीमा हात हाल्ने बताउनुहुन्छ।
भर्खर पनि इजरायलको यात्रा सकेर म आएँ। 650 जना नेपालीहरू त्यहाँ तपाईँको चाहिँ एग्रिकल्चरमा पर्फेक्ट मेन पावर तयार भएर बसेको छ। तपाईँको चाहिँ 650 जना 4.5 वर्ष काम गरिसके। अब त्यो मेन पावर तपाईँको चाहिँ के हुनेवाला छ, विलिन हुनेवाला छ। किन भन्दाखेरि त्यो मान्छे एउटा मेन पावर तयार गर्नलाई 35 लाख रुपियाँ पैसा खर्च हुने मैले अनुमान गरेँ। जुन अलरेडी फ्रीमा तयार भएको मेन पावर छ त्यसलाई राज्यले देख्न सकेन, मैले देखेर एग्रिमेन्ट गरेर उनीहरूलाई नेपालमा लिएर आएर आधुनिक कृषि प्रणालीको अब यहाँबाट सुरुवात हुँदैछ। संसारको आधुनिक कृषि प्रणाली नेपालबाट सुरु गर्न सकिन्छ र त्यहाँ हामीले हजारौँ युवाहरूलाई अब हामी त्यहाँ लगाउन सक्छौँ। किनभने ती 650 जना ट्रेनर हुन्छन्। अब तिनले चाहिँ 6,50,000लाई एक वर्षभित्र ट्रेनिङ दिएर तपाईँको नेपालमा आधुनिक कृषि प्रणाली उनीहरूले लागू गर्न सक्छन् र नर्मल एउटा व्यक्तिको सेलरी तपाईँको 15 देखि 20 हजार रुपियाँ पैसा कृषिको क्षेत्रबाट नर्मल व्यक्तिले खान सक्छ भनेपछि यहाँनिर कुनै युनिभर्सिटीको सर्टिफिकेटको आवश्यक छैन।
चारैतिरबाट निराशै निराश अनि व्यापक असन्तुष्टिमा रहेको नेपाली युवाको भविष्य सुरक्षित र सुनौलो हुने हो कि होइन थाहा पाउन केही वर्ष भने कुर्नै पर्ने हुन्छ।
International Money Express IME.
Pearl Airlines Services and beyond.
के गर्नु, 8 वर्ष बिहा भयो, तिम्रो छोरो भोलि मलेसिया जानुपर्छ काम गर्न। केही छैन, चिठी लेख्छु नि म, पैसा नि पठाउला, आइएमईबाट पठाउला भयो।
मलेसिया, साउदी अरेबिया लगायत विश्वका विभिन्न मुलुकबाट रकम प्राप्त गर्न भरपर्दो माध्यम आइएमई। सुन्नुहोस् त, म आमा बन्नेवाला छु।
भन्नुहोस् त, तिमी त आइएमई भन्दा बाटो रोज्यौ।
International Money Express IME.
International Money Express IME.
Pearl Airlines Services and beyond.
स्थापनाको छोटो समयमै बैंकिङ क्षेत्रमा सफलता हासिल गरेको किस्ट बैंकले आइतबारबाट रेमिटेन्स सेवा सुरु गरेको छ। बहराइनको Bahrain India International Corporation remittance कारोबारको लागि सम्झौता गरिसकेको र अन्य देशमा पनि यसको सञ्जाल विस्तार गर्ने किस्टले आइतबारको पत्रकार सम्मेलनमा जनाएको छ।
आइतबारे किस्ट र सुमेरु इन्टरनेसनल रेमिट कम्पनी बीच सम्झौता गरी सेवा सुरु गरेको हो। सुमेरुलाई किस्टले सुपर एजेन्टको मान्यता दिएको छ। यसबाट नेपालभरि 500 आउटलेटबाट रेमिटेन्स वितरण गर्न सकिनेछ। बैंकका प्रबन्ध सञ्चालक कमल प्रसाद गेवाली विदेशबाट प्राप्त रेमिटेन्स वितरणसँगै स्वदेशमा पनि एक ठाउँबाट अर्को ठाउँमा पठाउन सबैभन्दा सस्तो दरमा सेवा दिने बताउनुहुन्छ।
एउटा सबैभन्दा फास्ट गर्छ र यसमा चाहिँ कमिसन जुन लाग्ने हो त्यो चाहिँ एकदम कम लाग्छ हाम्रो चाहिँ जहाँ बाहिर चाहिँ हुनुहुन्छ उहाँहरूको। र हाम्रो एक ठाउँबाट हाम्रो अहिले 500वटा चाहिँ एजेन्टहरू हुनुहुन्छ, उहाँहरूले एक ठाउँबाट अर्को ठाउँमा नेपालमै पनि पैसा पठाउँदाखेरि पनि एकदमै भरपर्दो हुन्छ र हामी किस्ट ब्याङ्कको चाहिँ त्यसमा छवि गाँसिएको हुनाले कुनै प्रकारको चाहिँ सेक्युरिटीमा प्रब्लम हुँदैन। र सबैभन्दा यसमा सबैभन्दा ठुलो कुरो विश्वास र छिटो र कस्टमा कम हुन्छ। कस्तो भने हाम्रो विदेशमा भएको नेपालीको पैसालाई स्वदेशमा भित्राउने एउटा रेमिट्यान्स भयो, अर्को नेपालमै एउटा कुनामा बसेको मान्छेले अर्को कुनामा पेमेन्ट पठाउनु पर्यो भने अहिले ड्राफ्ट बनाउनु पर्ने, त्यसपछि खाता खोल्नु पर्ने, त्यस्तो झन्झटबाट मुक्त भएर एक ठाउँबाट अर्को ठाउँमा इमिडिएट पैसा पठाउनलाई हाम्रो एउटा एजेन्टको मा जम्मा गरेर अर्को एजेन्टबाट भुक्तानी लिन सजिलै सक्छ।
यसअघि अन्नपूर्ण टुर्स एन्ड ट्राभल्समा रेमिटेन्सको लामो अनुभव लिएका प्रहलाद नेउपाने सुमेरु रेमिटेन्स अब अन्य भन्दा पृथक, सबैभन्दा भरपर्दो र चाँडै सेवा दिन सक्षम हुने विश्वास व्यक्त गर्नुहुन्छ।
मलाई जुन मैले त्यति लामो समयसम्म त्यहाँ गरेर जुन अनुभव बटुलेँ, मैले त्यहाँ कहिले पनि जागिरको रूपमा अनुभव बटुले जस्तो मलाई लाग्दैन। मलाई त्यहाँ बसेर रहेका वेस्टर्न युनियनसँग बसेका कमी कमजोरीहरूलाई अरू सुधारात्मक ढङ्गले कसरी बेनिफिसियरीहरू जुन नेपाली दाजुभाइहरू विदेशमा बसेर कडा परिश्रम गरेर कमाउनु भएको जुन रकम छ त्यसलाई चाहिँ सर्वसुलभ ढङ्गले उहाँहरूको गाउँ गाउँसम्म पनि पाउने बेनिफिसियरीसम्म पुर्याउनु पर्छ भन्ने मलाई त्यतिखेरदेखि चाहिँ भित्री इच्छा थियो। त मल्टिनेसनल कम्पनीको काम गर्दा मल्टिनेसनल कम्पनीले हाम्रो कुराहरूलाई कहिले पनि नसुन्ने र तपाईँको $1000 पैसा पठाउनु पर्यो भने पनि उनीहरूले 1500 2000 रुपियाँसम्म पनि चार्ज तिर्नुपर्ने अवस्था थियो। त्यही भएर अहिले म $1000सम्म पठाउन चाहने मान्छेले यो सुमेरु इन्टरनेसनल रेमिट किस्ट रेमिट मार्फत पठाउँदा 150 रुपियाँ नेपाली रुपियाँमा हामीले गाउँभन्दा गाउँसम्म पनि सेवा दिने अभिप्रायले यो कम्पनीलाई हामीले चाहिँ जीवन्त दिँदै अगाडि बढाइदिएका।
किस्टका सहायक महाप्रबन्धक बाल नरसिंह घरती केही दिन भित्रै आउटलेटको हिसाबले किस्ट दोस्रो ठूलो रेमिटेन्स प्रदाय संस्था हुने दावी गर्नुहुन्छ। उहाँ चाँडै Malaysia, Qatar, Dubai, Saudi Arabia लगायतका मुलुकमा सेवा विस्तार हुने जानकारी दिनुहुन्छ।
किस्टले चाहिँ सदैवै ग्राहकलाई कसरी बढीभन्दा बढी सेवा दिन सकिन्छ भन्ने कुरामा चाहिँ आफूलाई केन्द्रित गर्ने गरेको छ र यस हिसाबले अब हामीले अहिलेसम्म के पायौँ भनेदेखि धेरैजसो रेमिट्यान्स कम्पनीहरू र ब्याङ्कहरूले पनि जसले पनि रेमिट्यान्स प्रडक्ट ल्याएका छन् उहाँहरू वितरणमा मात्रै केन्द्रित भएको पायौँ र यस हिसाबले हामीले के ठान्यौँ भने यदि यसलाई सङ्कलनलाई पनि भन्नुको अर्थ विदेशबाट आएको पैसा यहाँका एजेन्टहरू मार्फत वितरण गर्ने मात्र होइन कि र कसैले नेपालको कुनै एउटा कुनाबाट अर्को कुनामा पैसा पठाउन चाह्यो भनेदेखि त्यो पनि पठाउनको लागि व्यवस्था मिलाउने हिसाबले हामीले सङ्कलन र वितरणको दुवैको चाहिँ व्यवस्था हामीले मिलाएका छौँ।
वैशाख 24बाट क वर्गको बैंकमा परिणत भएको किस्टले आइतबार नै दरबार मार्गमा 26औं शाखा विस्तार गरेको छ। चाँडै 50 भन्दा बढी शाखा विस्तार हुने पनि बैंकले जनाएको छ।
हेर्नुहोस्, अहिलेसम्म भएका ब्याङ्कहरू र रेमिट्यान्स कम्पनीहरूको वितरण केन्द्रहरू हिसाब गर्ने भने एउटाको मात्रै 500 भन्दा बढी छ, नत्र भने करिब करिब 500को वरिपरि हो। र हामीले जुन छोटो अवधिमा चाहिँ 500 क्रस गर्न लागिसकेका छौँ र अब हाम्रो शाखा आफ्नै पनि थप 26वटा जति लगभग 50वटा पुग्ने र फेरि सङ्ख्या पनि बढ्दै जाने हिसाबले चाहिँ भन्नाले एजेन्टहरू पनि बढ्दै जाने हिसाबले हामीले अरूलाई चाहिँ ओछिन्छौँ भन्ने कुरामा हामीलाई लागेको छ।
सुमेरु रेमिटका प्रबन्धक गङ्गा भट्टराई विदेशमा गएका नेपाली दाजुभाइले अझै पनि सहज र विश्वासिलो रूपमा परिवारलाई पैसा पठाउन नसकेको अवस्थामा यो अभियानले विशेष सेवा दिने विश्वास गर्नुहुन्छ।
सुमेरु रेमिट इन्टरनेसनलले अहिले भर्खरै आफ्नो काम सुरु गरेको छ र अहिले हाम्रो पहिलो चरणमा बहराइन र मलेसियाबाट हाम्रो कारोबारहरू सुरु गरेका छौँ।
र नेपालभित्रको सञ्जाल हेर्नुहुन्छ भने अहिले हामी 250वटा स्थानमा हाम्रो आफ्नो एजेन्टहरू क्रियाशील हुनुहुन्छ र हामीले यो वर्ष करिब 500वटा एजेन्टहरू थप गर्ने हाम्रो चाहिँ लक्ष्य छ।
सुमेरुका प्रबन्धक निर्देशकको रूपमा रहेका नेउपाने रेमिटेन्स सेवा अझै पनि पूर्ण विश्वासिलो भइ नसकेको उल्लेख गर्दै त्यो पूरा गर्ने बताउनुहुन्छ।
डेफिनेटली पनि तपाईँको रेमिटेन्स कम्पनीहरूमा प्रतिस्पर्धा त छ नै, तर पनि त्यो प्रतिस्पर्धालाई पनि चिर्दै किस्ट रेमिटले नयाँ ढङ्गले नयाँ योजना अनुसार अगाडि बढ्दा पक्कै पनि त्यो प्रतिस्पर्धालाई हामीले चिर्न सक्छौँ।
Brought to you by
International Money Express IME.
Nepal Airlines, services and beyond.
दर्शकबिन, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता कतारको अर्कै छुट्टै विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते and bye. Brought to you by
International Money Express IME.
Nepal Airlines, services and beyond.